ल है, अब चाहिँ के होला जस्तो छ है। रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ र जति पनि जेनजी युवाहरू हुनुहुन्छ उहाँहरू एकै ठाउँमा उभिनु भएको छ। एकदमै देशले जे खोजेको त्यही नै हो। नेपाली जनताहरूले अहिले सबैजना जति पनि नयाँ नेतृत्वहरू, नयाँ आश बोकेका व्यक्तिहरू छन्, उनीहरू एकै ठाउँमा उभिनुपर्छ भनेरै खोजेको थियो होइन। त्यही अनुरूप सबैजना एकै ठाउँमा उभिनु भएको छ। एकदमै मलाई खुसी लागेको छ। र योभन्दा अगाडि पनि भनेको म पहिल्यैदेखि एकै ठाउँमा आउनुपर्छ सबैजना, किनकि नयाँ विचार गरेका देश बन्नुपर्छ भन्ने व्यक्तिहरू छन् भने त उनीहरू एकै ठाउँमा आउनु पर्यो नि त। विचार चाहिँ एउटै छ, अनि बेग्ला बेग्लै पार्टीबाट उठेको छ, योबाट उठेको छ, त्योबाट उठ्दाखेरि त भनेको त्यही पुरानै पारा भइहाल्यो नि त होइन, पुरानैलाई फाइदा हुने भयो। त्यसो हुँदाखेरि म चाहिँ एकदमै बबालै खुसी छु र मलाई लाग्छ धेरैजना नेपालीहरू जो चाहिँ भनेको अब नयाँ नेतृत्व आउनुपर्छ, देश बनाउनुपर्छ, अब अति भयो, this is too much भनेर जसलाई लागेको थियो उहाँहरू सबजना खुसी नै हुनुहुन्छ जस्तो लाग्छ। यसो भनेको त अब यहाँ धेरै कमेन्ट नेगेटिभ गाली पनि आउँछन्, त्यो मलाई थाहा छ, मलाई बालै लाग्न छोडेको छ। अनि त्यो गाली गर्नेहरूको प्रोफाइल गएर हेर्दाखेरि सर्लक्क थाहा भइहाल्छ उहाँहरूले किन गाली गर्नुभएको भन्ने कुरा। जब हामी त्यहाँ गएर चट्ट उहाँको प्रोफाइलमा हेरिसके पछाडि उहाँले बोकेको झन्डा सन्डा यताउता उहाँले लेखेका स्ट्याटस सिस्ट्याटस पढ्ने बित्तिकै किन गाली गर्नुभयो उहाँले भन्ने कुरा सर्लक्क थाहा भइहाल्छ। त्यो बालै भएन। तर एकदम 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 खुसी छु म चाहिँ साँच्चै भन्नुपर्दा। अब चाहिँ बन्छ नेपाल, साँच्चै भनेको नभए पहिलादेखि भनेको ए यो पनि भएन त्यो पनि भएन भन्ने, अनि चुनावमा जो उठेका छन् पुराना उनीहरूलाई नि भोट हाल्ने त्यो हाल्ने, एउटा हरेक कुराको विकल्प हुन्छ क्या। त्यही हो क्या अहिले जुन नेपालमा भइरहेको छ। जति पनि नयाँ शक्तिहरू आउनुभएको छ, नयाँ व्यक्तिहरू, नयाँ अनुहार आउनुभएको छ, उहाँहरू भनेको विकल्प हो क्या। जब बालेन शाह उतादेखि गोपी हमाल लगायत स्वतन्त्रले जित्नुभयो, त्यो भनेको एउटा सङ्केत थियो क्या त्यतिखेरै भनेको। अब नेपालमा एउटा विकल्प, पुरानादेखि एकदम जनता आजित भएका छन्, अब परिवर्तन हुन्छ, परिवर्तन गर्नुपर्छ भनेर त्यो एउटा घन्टी थियो। पुराना पार्टीहरूले त्यो बुझेनन्। फलस्वरूप भनेको जुन अस्ति अब आन्दोलन भयो त्यस पछाडि सबैजना अहिले मिल्नु भएको छ। अब झन् अति बवाल हुनेवाला छ। अब आउने चुनावमा चाहिँ पुरै घन्टी बज्ने माहौल सङ्केत एकदमै 100% देखिसकेको छ क्या। यसो भनिराख्दा पुराना पार्टीहरूकोबाट पुरै नेताहरू पुरै आत्तिएको पनि देखिन्छ। कतिजनाको स्ट्याटस आइरहेको छ पुरै यो दोस्रो चरणको तयारी हो, अब अस्ति जुन भयो त्यो पहिलो चरणको थियो, अब दोस्रो चरण यो गर्न खोज्दैछन् भनेको छ। कतिले भनेको बालेन शाहलाई यस्तो गर्न उल्टै रवि लामिछानेले यति मात्र दिए भनेर कोही वरिष्ठ नेताहरूले भनेका छन् भने कोही अब पूर्व प्रधानमन्त्री भइसकेका व्यक्तिले पनि ठिक छ त तिमीहरूले समाचार पायौ त छाप भनेर पुरै बिच्केको पनि देखिरहेको थिएँ। अब एकदम पुराना पार्टीहरूको पुरै ढ्याङ्ग्रो बज्नलाई पुरै थालिसकेको छ। त्यसमा कुनै दुई मतै मान्नु पर्दैन, किनकि जुन रूपमा स्ट्याटस आइरहेको छ, जुन रूपमा उहाँहरू आत्तिराख्नु भएको छ, जुन रूपमा उहाँहरूको भनाइ आइरहेको छ, त्यहाँबाट सर्लक्क हामी बुझ्न सक्छौँ। तपाईँको यसको विचारमा चाहिँ के छ त? यो सबैजना मिल्नु पके पनि राम्रो नि हो। तपाईँको विचार के छ त? मुनि कमेन्ट गर्नुहोला। र हर्क साम्पाङको स्ट्याटस पनि पढ्न एकदम बडो रमाइलो हुन्छ। अर्कोतिर उहाँको दिनमै अहिले त 100वटा हिजो स्ट्याटस आयो भनेर अघि एउटा भर्खरै समाचार पढिरहेको थिएँ। आज पनि पुरै कन्टिन्युस उहाँको स्ट्याटसहरू देखिरहेको थिएँ। बडो रमाइलो छ है। अब चाहिँ नेपाली राजनीतिमा अझै झन् रोचक बबालै रमाइलो खाले होला जस्तो छ है माहौल अब चाहिँ।